त्यस्तोलाई म्यानेजर राखेरै त्यो पल दाइ फस्यो। मान्छे चिन्नुपर्छ क्या, हेर्दा सोझो जो देख्ने हुन्छ नि लास फडा चोर त्यस्तै हुन्छ त्यो डाँका
भोलि पहलको ठाउँमा हामी पनि पर्न सक्छ होइन।
हजुर
चाहिँ मार्ने षड्यन्त्र थियो अरे। अब जुन पलकै म्यानेजरले भनिरहेको थियो होइन त, त्यस्तो पनि हो त।
हजुर।
अनि पैसामा लोभिने त्यस्तो। अस्ति गएर फेरि भावुक हुँदै कति न चौकी गएको, मलाई कस्तो माया लाग्यो रे माया। फिल्म चल्छ कि त पैसा टन्न कमायो अनि अहिले आवाज पनि छैन केही पनि छैन। ल हेर्नु त, त्यो बेला चाहिँ फिल्म आफ्नो फिल्म चलाउनलाई पलको टी सर्ट लाएर रोएर बसिरहेछ, खोइ तिनीहरू अहिले निस्केको।
पहलको लागि पहलै गर्नुपर्छ कलाकारहरूले होइन। जुन दुई चारजना बजारमा कराएर चिया पसलमा भट्टी पसलमा कुरा गरेर हुँदैन। उनीहरूले सही गुण गरे, एक गुण गर्नु नसक्दाखेरि आज पहल दमौलीतिर छ। यस्तो हुन्छ के? यो कलाकार भनेको आफ्नो रूप भइन्जेलसम्म मात्र रहेछ, आफूले गर्नु सकिन्जेल मात्र रहेछ के।
र दुवैजनालाई सम्पूर्ण मिडियामा स्वागत छ।
हजुर नमस्कार।
र पछिल्लो समयमा होइन जुन अब यो पल्साको होइन अहिले तपाईँको चाहिँ पूर्व पक्षमा हुनुहुन्छ र उहाँको केस पनि चलिराखेको छ र तपाईँहरू कलाकार पनि हुनुहुन्छ, एउटा कलाकारको नाताले पल्साको विषयलाई अहिले के हेरिराख्नुपर्छ, कस्तो तरिकाले यहाँहरूले बुझिराख्नुपर्छ अहिले?
अब पहलको विषयमा त केस हेरे चाहिँ वकिल हो।
हजुर
हामी एउटा कलाकारको नाताले साथीभाइ पर्दाखेरि दुःख लाग्छ होइन, पीडा सबैलाई हुन्छ।
हजुर हजुर
भोलि पहलको ठाउँमा हामी पनि पर्न सक्छ होइन।
हजुर हजुर।
त्यो भित्र परेको माछा चाहिँ उम्किन अलिक गाह्रै हुन्छ।
भनेपछि अहिले पल्सा निस्किने अहिले केही सङ्केत छैन।
अब निस्किन्छ निस्किन्छ त सङ्केत छैन, निस्किन्छ त भनिरहेछ नि त।
हजुर
निस्के त हामी खुसी, यो देशको चाहिँ भनौँ न 3 करोड जनता नै खुसी भइरहेछ। पहलको विरोध भने छँदै छैन। अब सङ्घ संस्थाहरू अब त्यसमा व्यक्तिगत कुराहरू पनि जोडिराखेको छ यसमा।
हजुर
राम्रोसँग भनौँ न एक दुईजनाको रिस रागमा होइन, धेरैजना यो अब आज निस्किन्छ भोलि निस्किन्छ भनेको मात्र छ, जनतालाई आशा मात्र भइरहेछ, तर निस्किन्छ कहिले कहिले होइन।
हजुर। र जस्तै अब भाले भने जस्तै विभिन्न कुराहरू आए बुझ्दाखेरि तपाईँले कस्तो तरिकाले बुझिराख्नुहुन्छ, कस्तो तरिकाले हेरिराख्नुहुन्छ?
होइन अब मैले पनि हेरेको थिएँ होइन। अब पल्सा हाम्रो भनौँ न दाइ एउटा अग्रज कलाकार हुनुहुन्छ, उहाँलाई चाहिँ मार्ने षड्यन्त्र थियो अरे।
हजुर
अब जुन पलकै म्यानेजरले भनिरहेको थियो होइन त, त्यस्तो पनि हो त।
हजुर
अनि पैसामा लोभिने त्यस्तो म्यानेजर हुन्छ त, त्यस्तोलाई म्यानेजर राखेरै त्यो पल दाइ फस्यो। मान्छे चिन्नुपर्छ क्या, हेर्दा सोझो जो देख्ने हुन्छ नि लास फडा चोर त्यस्तै हुन्छ त्यो डाँका। जुन हामीलाई कपाल हेरेर जुन हाम्रो रूपले चाहिँ मान्छेले जज गर्छ नि, यो एकदम गलत हो क्या।
हजुर
नेपालमा चाहिँ यो सिस्टम चेन्ज हुनुपर्छ। यो मान्छेको सोचाइ नै एकदम पुगेको छैन क्या। पढाइ लेखे पनि जब आफू पढेर पनि अरूलाई सम्मान गर्न जान्दैन भने त्यो मान्छे पढेको र नपढेको कुनै अर्थ हुँदैन क्या।
हजुर
अलिकति पढे पनि सम्मान जब अरूलाई रेस्पेक्ट गर्छ त्यो मान्छे अब आफै त्यतिकै पनि एकदम अब भनौँ न शिक्षित हुन्छ।
भेडा हो क्या, भेडा भेडा।
हजुर
त्यस्तो मान्छे हेर्नु त अब त्यस्तोलाई किन कारबाही नगरेको पुलिसले? अब मार्ने षड्यन्त्र थियो हाम्रो, सिधै बोलिरहेछ त्यसले, किन त्यसलाई भाटा लगाएर मर्ने गरी भाटा हान्नुपर्ने हो त्यसलाई त, मर्ने गरी हो कि होइन भन्नु ल।
हजुर। भनेपछि त्यो योजना बनाएर त्यो गर्नुपर्ने थियो।
हान्नु पऱ्यो नि त पुलिसले भन होइन। पुलिस डाइरेक्ट भनिरहेको छ त हाम्रो मार्ने षड्यन्त्र थियो भनेर, उसलाई पनि हान्नु पऱ्यो नि। अस्ति गएर फेरि भावुक हुँदै कति न चौकी गएको, मलाई कस्तो माया लाग्यो रे माया, हो कि होइन भन्नु न। किन होइन त? अनि तपाईँले मलाई मार्छु भनिरहेछ, तपाईँले मलाई मार्छु भनिरहेछ, अब पुलिसले त्यो कुरा सुन्दा सुन्दै पनि तपाईँलाई कारबाही गर्नु भने त मेरो गल्ती कि तपाईँको गल्ती हो कि होइन भन्नु न ल।
हजुर हजुर। भनेपछि होइन यो पछिल्लो समयमा उहाँको केही नयाँ अपडेटहरू त आइ नै राखेको छ होइन। अहिले तपाईँको चाहिँ पूर्व पक्षको लागि जेलमा हुनुहुन्छ होइन, जेलमा हुनुहुन्छ र उहाँको तपाईँ एउटा कलाकारको नाताले गर्दाखेरि पनि होइन विभिन्न कलाकारहरूसँग जोडिराख्नुहुन्छ र विभिन्न कलाकारहरूसँग जोडिराख्दाखेरि उहाँको सन्दर्भ, उहाँको चाहिँ तपाईँको निस्किने केही कुराहरू, केही जानकारीहरू पाउनुभएको छ यहाँले?
र त अब निस्किने भन्छ, कसै के भन्छ, कसै मेरो आफ्नो आफन्त थियो भन्छ। अब मिडियामा गएर मात्रै बोल्छ। अब त्यो फिल्म चलाउँदा हेर्नु न, टी सर्ट लाएर रुनेहरू अहिले कता गयो? सपोर्ट गर्नु जानु परेन होइन?
हजुर।
बेकार टी सर्ट लाएर रुने फिल्म चल्छ कि त, पैसा टन्न कमायो अनि अहिले आवाज पनि छैन केही पनि छैन। ल हेर्नु त, त्यो बेला चाहिँ फिल्म आफ्नो फिल्म चलाउनलाई पलको टी सर्ट लाएर रोएर बसिरहेछ, खोइ तिनीहरू अहिले निस्केको। एक नम्बरको त्यो हावार हो क्या बेकारको मान्छेहरू।
भनेपछि तपाईँको भनाइ चाहिँ के कलाकारहरूको सपोर्ट छैन भन्नु खोज्नुभयो के भन्नु?
अब त्यहाँ खोइ त नि सपोर्ट भयो त सबैले आवाज उठाएर ल होइन न्याय दिलाउने भए त जनताले पल्सालाई आफै निकालिसक्थ्यो क्या।
हजुर
जनताले अब हामी भनौँ न आफै न्याय दिन सक्ने भए आफै जनताले आफै न्याय गर्न, अब कानुन छ भन्छ, कानुन भए त सबैले ल हामीले मान्छे मार्ने प्लान गरेको थियो यताउति बोलिरहेछ, त्यत्रो बोल्दाखेरि किन हेरेर बसिरहेको त होइन?
हजुर।
लगेर तातो तेल लाएर भाटाले हान्नु पऱ्यो नि त त्यस्तोलाई त, अनि पो हुन्छ त।
भनेपछि जस्तै भाले डनको एकदम कडा प्रस्तुति आयो होइन, र वाइबा डन एउटा कलाकारको नाताले होइन उहाँको पछिल्लो समयको अपडेटमा चाहिँ के बुझिराख्नु भएको छ?
हजुर, अब मैले त भन्नु त अघि पनि भनिसक्यो, पहलको लागि त मैले बारम्बार पनि भनिसकेको छु मैले।
जो भनिसक्नुभयो अघि र पनि फेरि पनि।
तर हाम्रो कलाकार टिमै अब अघि भाले डनले भने जस्तो कि टी सर्ट लाउने त्यो फिल्म चल्ने बेला यतिखेर हेर्नुपर्ने पहललाई यो कलाकार सङ्घले पनि होइन, पहल धेरै गर्नुपर्छ, पहलको लागि पहलै गर्नुपर्छ कलाकारहरूले होइन। जुन दुई चारजना बजारमा कराएर चिया पसलमा भट्टी पसलमा कुरा गरेर हुँदैन। कलाकारसँग पनि यति पावर चाहिन्छ कि त्यो पावर खै त एउटा कलाकारै निकाल्नु सक्दैन। सही के हो, गलत के हो, पहलले गरे गल्ती के, जानु पर्थ्यो कलाकारहरू होइन, लड्नु पर्थ्यो, भिड्नु पर्थ्यो होइन। आखिरीमा 59 गुण गरे, एक गुण गर्नु नसक्दाखेरि आज पहल दमौलीतिर छ। यस्तो हुन्छ के? यो कलाकार भनेको आफ्नो रूप भइन्जेलसम्म मात्र रहेछ, आफूले गर्नु सकिन्जेल मात्र रहेछ के।
हजुर
त्यस कारणले गर्दाखेरि साथीभाइले चाहिँ म के भन्छु भने हामी एक ढिक्का हुनुपर्छ कलाकारहरू, एक ढिक्का भएर पनि सरसही के गर्नु पर्यो, पहलको लागि कहाँ जानु पर्यो, कलाकारसँगले कतिजना छ कलाकार नेपालको, पहलको बिग फ्यानहरू छ सपोर्ट गर्ने पहललाई। हामी कलाकारले भन्नु पर्थ्यो, सङ्घले धेरै हेर्नु पर्थ्यो। कोही हिजो त गएको पनि देख्दैन, नगएको पनि देख्दैन। हिजो अस्ति एक दिन दुई चार दिन तात्या थियो, हिजो त तात्या पनि देख्दैन कोही। मैले त यो कलाकार भन्नु त मलाई लाजै भइसक्यो, किनकि म पनि कलाकार सङ्घको एउटा सदस्य हो होइन।
हजुर
पहल फस्ने ठाउँमा भोलि वाइबा डन पनि फस्न सक्छ, भाले डन पनि फस्न सक्छ, जो कुनै पनि कलाकार फस्न सक्छ। यो भनेको एउटा षड्यन्त्र हो। पहल जस्तो मान्छे त षड्यन्त्र एउटा प्लानिङमा फस्छ भने भाले डन वाइबा डन अन्य कलाकारहरू त त्यतिकै पनि फस्छ नि, बोलेको भरौँ फस्छ। यहाँ कलाकार भन्नु पनि हामीलाई त लाज भइसक्यो अब त।
त्यही त भने
भनेपछि मुसु मुसु हान्दै भाले बसिराख्नु भएको छ, के भन्न चाहिरहनु भएको छ?
होइन। अब नेपालको मान्छे नै मूर्ख छ क्या, सबै मूर्ख हो। म त किन भने एक नम्बरको मूर्ख हो नि।
कसरी कुन माने मूर्ख भन्नुभयो तपाईँ?
पढाइ लेखेकोलाई बाहिर देश पठाइदिइहाल्छ कि खाँडीतिर पठाइदिन्छ कि कता पठाइदिन्छ। नेपालमा केही सुविधा छैन। अब नपढेको मान्छे त सबै थुप्रिरहेछन्, सबै मूर्खै मूर्ख छैन त यहाँ। सो राम्रोसँग सोच्नु सक्ने कोही पनि छैन ल, सबै एक नम्बरको मूर्ख।
भनेपछि
अब म यो कपाल होइन टक्क यस्तो कपाल लाखौँ खर्च गरेर यत्रो कपाल बनाएको छु होइन। रेस्पेक्ट दिने मान्छे आउनेले एकदम रेस्पेक्ट दिन्छन्, नआउने खितितिति परेर हाँस्छ क्या। अब होला, अब पढाइ भनेको आफ्नै ठाउँमा छ। म पनि अब त्यस्तै कुरा, म पनि अहिले मास्टर पढ्दैछु नि त, तपाईँलाई थाहा छ म मास्टर गरेर छु, पाटन कलेज पढ्छु सेकेन्ड सेमेस्टर। तर म अहिलेसम्म कसै मान्छेलाई जज गर्दिनँ क्या। त्यो चाहिँ कस्तो हुनुपर्दो रहेछ भने दिमाग भनेको सानैदेखि एकदम ब्रोड हुनुपर्दो रहेछ क्या, सोचाइ नै फरक हुनुपर्दो रहेछ अरूलाई राम्रो देख्नलाई चाहिँ।
लागि
अब खितितिति हाँस्छ क्या, म अचम्म लाग्छ अब त्यो दिमाग भएर हाँसेको कि नभएर हाँसेको, के देखेर हाँस्यो। अब त्यो देख्नुभयो तपाईँहरूले नै प्रत्यक्ष। अब मलाई चिन्ने मजाले चिन्ने मान्छे यत्तिकै आउँछन्, फोटो खिच्छन् होइन।
भनेपछि तपाईँहरू होइन यति महिना भइसक्यो पललाई चाहिँ उहाँ उसमा हुनुहुन्छ, कारागारमा हुनुहुन्छ होइन,
मान्छे जस्तै भाले भनेर।
हजुर,
तपाईँहरू कुनै समय भेट्न जानुभयो कि जानुभएको छैन?
अब हामी चाहिँ भेट्न जाने कार्यक्रम चाहिँ बनाएकै छ होइन।
हजुर हजुर हजुर
अब एकजना दुईजना गएर हामी जस्तो गएर पहललाई निकाल्न सक्ने त कुनै केही लाग्दैन हाम्रो, हो कि भाले
हजुर कोही छैन। हजुर हजुर एउटा
हो त।
होइन? केही एउटा कलाकारको नाताले चाहिँ हामी पुग्नुपर्छ, प्रत्येक कलाकार पुग्नुपर्छ होइन।
कलाकारको नाताले। हजुर
त्यो फाइदा लिनुको लागि मात्र होइन, इन्टरभ्यू दिनुको लागि मात्र होइन, पहललाई निकाल्नुको। हामी जस्तो पहल जस्तो व्यक्ति फस्छ भने हामी जस्तो फस्न ठुलो कुरो होइन फेरि होइन।
हजुर
त्यस कारणले गर्दाखेरि कलाकारहरू चाहिँ जानै पर्छ, प्रत्येक कलाकार जानै पर्ने हो त्यो ठाउँमा, हामी पनि जान्छौँ।
र त अब हेर्न फिल्म चल्ने बेला अब त्यहाँ पुरा टी सर्ट लगाएर रुई कराई गरेर फिल्म चलायो, लास्टमा अब छैन, सिद्धियो। हो त। अब
नेपालमा राम्रो मान्छेको त जय होस् भन्ने त छँदै छैन नि। कसरी सिद्धाउनु पर्ने हो, त्यो सिद्धेपछि अब कसरी हाइलाइटमा आउने हो, त्यही मात्र जानेछ नेपालमा, कानुनै त्यस्तो छ।
मेन गरी म चाहिँ के भन्छु भने छ नि, यो म्यानेजर भन्नेलाई चाहिँ तातो तेलमा यत्रो लट्ठीले ड्याम ती ड्याम हान्नुपर्ने हो खासमा।
हस् त यहाँहरू दुवैजनालाई धन्यवाद छ समय र समाजको लागि।
हस् त, धन्यवाद।